ऐनमा स्थायी लेखा नम्बर नभएका कर्मचारी तथा कामदारलाई दिएको पारिश्रमिक र स्थायी लेखा नम्बर उल्लेख नभएको 1000 रुपैयाँभन्दा बढी मूल्यको बिललाई खर्च कट्टी गर्न नदिने व्यवस्था गरिएको थियो, जसले गत असार मसान्तसम्म 21,71,000 करदाता रहेकोमा 6 महिनामै 9,47,507 जना करदाता थप भएका छन्। संसारका धेरै देशमा अर्थोपार्जनको कुनै पनि काम गर्नु पूर्व प्यान अनिवार्य हुन्छ। नेपालमा भने कार्यान्वयनमा आउनै पर्ने व्यवस्थाको निजी क्षेत्रबाट व्यापक विरोध भयो। विरोधका बावजुद ढिलै भए पनि अनिवार्य गरिएको प्यानको व्यवस्थाले अनौपचारिक अर्थतन्त्रको हिस्सा घटाउन सहयोग गर्ने अपेक्षा छ। केन्द्रीय तथ्याङ्क विभागले 2075 सालमा गरेको आर्थिक सर्वेक्षणमा देशभरका 1 करोड 20 लाख व्यक्तिले विभिन्न काम गर्ने उल्लेख गरेका थिए, तर राज्यलाई नियमित पारिश्रमिक कर तिर्नेको संख्या करिब 21 लाख मात्र थियो। प्यान अनिवार्य भएसँगै आर्जन गर्ने देशभरका नागरिक करको दायरामा समेटिनेछन्। हाल अप्रत्यक्ष कर तिर्दै आए व्यक्तिलाई हरेक महिनाको आम्दानीबाट राज्यलाई तिरेको करको जानकारी हुनेछ। वार्षिक 4 लाख रुपैयाँ भन्दा कम आर्जन गर्नेलाई सरकारी नीतिले खासै असर नगरे पनि वार्षिक 7 लाख रुपैयाँ भन्दा बढी आर्जन गर्ने व्यक्तिहरू भने मारमा पर्ने निश्चित छ। अप्रत्यक्ष कर तिर्दा खासै गुनासो नगर्ने नागरिकहरू आफ्नो आम्दानी नै घट्ने भएपछि सरकारीप्रति असही गुण बन्ने जोखिम हुने विश्लेषकहरू बताउँछन्। करको स्ल्याब बजारको महँगी अनुसार तोकिनुपर्छ। महिनामा 70,000 रुपैयाँ आम्दानी गर्नेसँग 30% कर असुल्नु व्यवहारिक हुँदैन। प्यान नम्बर लिनेको संख्या बढेसँगै करको दायरामा आउनेहरूको संख्या बढ्ने पनि निश्चित छ। तर नेपालको कार्यान्वयन गरिरहेको व्यक्तिगत आयकरको स्ल्याबले मध्यम वर्गलाई मार पार्नेछ। पुस 8 गते नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई व्यक्तिगत प्रकृतिका आवधिक कर्जा, घर कर्जा तथा हायर पर्चेज कर्जा, किस्ता भुक्तानीमा आधारित गैर व्यवसायिक कर्जा, ऋण भुक्तानी र आम्दानीको अनुपात 50% हुँदा मात्र दिइने पाइने सर्कुलर गर्यो। व्यावसायिक कर्जा कारोबार रकमका आधारमा दिने बैंक वित्तीय संस्थाले अब कुल आम्दानीको 50% रकम किस्ता तिर्न पुग्ने गरी मात्र व्यक्तिगत कर्जा दिनेछन्। राष्ट्र बैंकले कर्जा चुक्ता प्रमाणपत्रका आधारमा मात्रै कुनै पनि व्यक्तिको आय निर्धारण गर्ने निर्देशन दिएको छ। यसले फर्जी आम्दानीको कागज बनाएर कर्जा लिने जोखिमलाई निरुत्साहित नै गर्छ, जुन अर्थतन्त्रलाई व्यवस्थित बनाउन आवश्यक निर्णय हो। यो वर्षबाट प्यान अनिवार्य भएकोले कुनै पनि कर्जाका लागि आम्दानी गणना यो वर्षबाटै कर चुक्ता प्रमाणपत्रका आधारमा गर्नुपर्ने निर्णय व्यवहारिक नभएको एक वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत बताउँछन्। यो निर्णय आगामी आर्थिक वर्षबाट कार्यान्वयन गरिएको भए व्यवहारिक हुन्थ्यो। यो सर्कुलरले सबैभन्दा ठूलो प्रभाव मध्यम वर्गलाई पार्नेछ। व्यवसाय गर्न खोज्ने व्यक्तिलाई बैंक वित्तीय संस्थाबाट कर्जा दिन अप्ठ्यारो अवस्था सृजना हुँदा व्यक्तिगत आयकर नीतिले जोगिरहेकोहरू पनि प्रभावित छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा लगातार मुद्रास्फीति बढेको छ।